बसेर छलफलै गर्न पाएको छैन। पार्टीमा छिर्ने त कुरै छोडिदियो, अहिले त कति पार्टी कति पार्टी, अब त नाम पनि याद हुन, अब याद गर्नुपर्ने अवस्था आइराखेको छ अब त, होइन। अब सबैबाट डिस्कार्ड भएपछि के भयो त भनेर भन्दाखेरि स्वतन्त्र रूपमा बस्न पाइयो र आज यहाँनिर उभिएको छु एउटा स्वतन्त्र व्यक्तिको रूपमा, जसले यो देशमा अहिले आएको सङ्कटमा केही तिमी सहयोग गर भनेर भनेको कारणले गर्दाखेरि निकासको निमित्त मात्रै हामी यहाँनिर आएका छौँ। कुनै हाम्रो यसपछि चाहिँ मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, राजदूत बन्ने कुनै आकाङ्क्षा छैन। त्यो भएको हुनाले हाम्रो नियतमाथि कुनै शङ्का नगरिदिनुहोस् भन्ने कुरा आजको पार्टीहरूलाई मेरो आग्रह। अब संविधानको बुझाइको कुरा आयो, अब असंवैधानिक भनेर भन्नुहुन्छ होला, अदालतभित्र छ, अदालतले बोल्ला। संविधान लेख्ने पनि त फेरि अग्निजीहरू नै हो, राधेश्याम दाई यहीँ हुनुहुन्छ। त्यसमा पटक पटक चाहिँ सुझाव दिनेमा या एउटा अडान लिएर बस्नुभएकोमा सामान्य पूर्व प्रधान न्यायाधीशज्यू हुनुहुन्छ। अब त्यो लेखनको पनि एउटा रमाइलो कुरा गरौँ। उहाँहरूले भन्नुभयो असंवैधानिक किन रे भनेर भन्दाखेरि त्यो चाहिँ नि सरकारी पदमा बस्नको निमित्त न्यायाधीशलाई बन्देज लगाएको भनेर भन्नुभयो। म सरकारी पद हो कि होइन त्यो मात्रै यसो हेरेँ, मैले संविधान पल्टाएर हेरेँ, नपढिकन चाहिँ गएको होइन होला त्यो दिन। म राति 1 घन्टा पढ्ने मौका पाएको थिएँ, अरू बेलामा त पढेँ, त्यो दफा चाहिँ नि धारा चाहिँ त्यही बेला पढेँ। मैले देखेँ मलाई भोट खसाल्ने अधिकारबाट संविधानबाट उहाँहरूले वञ्चित गर्नु भएन। भोट खसाल्ने अधिकार दिएपछि मैले जसलाई भोट खसाल्छु उसको ठाउँमा गएर उभिएर म भोट माग्ने अधिकार, एउटा स्वतन्त्र होस् या कुनै पार्टी समातेर होस्, म उम्मेदवार बन्ने मेरो अधिकार छ कि छैन? मसँग अधिकार छ। म अधिकार छ भने मलाई जित्ने अधिकार छ कि छैन? जित्ने पनि अधिकार छ। जिते भने मलाई चाहिँ नि के भन्छ प्रतिनिधि सभामा प्रवेश गर्ने अधिकारमा रोक लाग्यो कि लागेन? त्यो पनि लागेको छैन। त्यहाँनिर यदि पार्टीहरूले या चाहिँ कुनै कारणले गर्दाखेरि संविधान त्यहाँ सरकार बन्न सकेन र म इन्डिपेन्डेन्टै रहेछु भने पनि धारा 76 मा त एउटा व्यवस्था छ जसले चाहिँ नि जुनसुकै सदस्यले पनि त्यहाँ के भन्छ विश्वासको मत पाउन सक्छ भने ऊ चाहिँ प्रधान न्यायाधीशको लागि दाबी गर्न सक्छ, उसलाई नियुक्त गर्न सकिन्छ। अब त्यही कुर्सीमा म त्यो बाटोबाट जान चाहिने योग्य भएँ। अब त्यो कुर्सी खराब हो कि बाटो खराब हो मैले बुझ्न सकिनँ। मैले यति मात्रै यहाँहरूको अगाडि राखिदिएँ। अब विषयवस्तुमा प्रवेश गरौँ, किन भन्दाखेरि बडो अलिकति त्यो कस्तो वातावरण चाहिँ नि तनावपूर्ण हुन लाग्यो कि भने जस्तो लागेको थियो एकछिनसम्म त, तर सबै हाँसिराख्नु भएको देखेर त्यो भन्नु परेन। अब जहाँसम्म निर्वाचनको छ, यही हो वातावरण। के वातावरण चाहियो? एक स्थानमा बसेर छलफल गरेर समस्याहरूलाई उजागर गरेर समाधानतर्फ संयुक्त रूपमा जाउँ भन्ने चाहिँ नि एउटा प्लेटफर्म यदि बन्छ र त्यहाँनिर उपस्थित हुने अवस्था आउँछ भने सबभन्दा ठुलो वातावरण त्यही हो। तपाईँहरू त 62 सालदेखि तपाईँहरू त्यत्रो 52 सालदेखिको चाहिँ नि सशस्त्र द्वन्द्वलाई फेस गर्नुभएको, जुनसुकै बेलामा पनि बन्दुक चल्न सक्थ्यो, गोली चल्न सक्थ्यो, त्यो बेलाको वातावरण र आजको वातावरणलाई एकचोटि।